आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बाइबलले हामीलाई परीक्षामाथि विजय प्राप्त गर्न मद्दत गर्छ। दोस्रो भाग। जय मसीह। आज शुक्रबार सेप्टेम्बर 12 तारिक भदौ 27 गते। आजको बाइबलीय खण्ड भजन सङ्ग्रह 119 को 105बाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तपाईको वचन मेरा खुट्टाको निम्ति बत्ती र मेरा बाटाका निम्ति उज्यालो हो। कुलपिता अ युबले भने, मैले मेरा आँखासित करार बाँधेको छु, तब मैले कसरी कुनै स्त्रीलाई कुदृष्टिले हेरूँ? यो कुरा तपाईले अ युबको पुस्तक 31 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। अ युबले हामीले भन्दा बढी आफ्नो वातावरण र यसका परीक्षाहरूलाई नियन्त्रण गर्न सक्ने थिएनन्। तैपनि हामी अ युबका वचनबाट एउटा बहुमूल्य पाठ सिक्न सक्छौँ। करार भनेको यसलाई पालना गर्ने उद्देश्यले असल विश्वासमा गरिएको प्रतिज्ञा हो। यो विश्वासको एउटा कदम हो जुन तपाईले केकस्ता परिस्थितिको सामना गर्नुहुनेछ भनेर थाहा पाउनु अघि तपाईले गर्ने प्रतिबद्ध हो। यो विवाहको करार जस्तै हो। बाइबलले हामीलाई भन्छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यो कुरा तपाईले रोमीको पुस्तक 1 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। हाम्रो आफ्नै प्रयासद्वारा होइन। विश्वास परमेश्वरको प्रकटित इच्छामा आधारित छ र हाम्रो भाग भनेको परमेश्वरको शक्तिद्वारा मात्र हामी करार पूरा गर्न सक्छौँ भन्ने बुझाइको साथ उहाँको इच्छासँग सहमत हुनु हो। हाम्रो स्वार्थी स्वभावले हामीलाई परमेश्वरका आज्ञाहरू पालना गर्नबाट रोक्छ। त्यसैले हामीलाई सफल हुन आवश्यक पर्ने सबै कुरा हामीमा बास गर्नुहुने पवित्र आत्माको कारणले हुने हो। पर्याप्त बलियो महसुस नगरेसम्म तपाईले परमेश्वरसँग बाँधिएको आफ्ना करारलाई पालना गर्न पर्खनुभयो भने यो कहिले हुने छैन। तर आफ्ना कमी कमजोरीको पहिचान गरी विश्वासद्वारा अगाडि बढ्नुभयो भने पवित्र आत्माले तपाईलाई यसको पालना गर्न आवश्यक पर्ने शक्ति प्रदान गर्नुहुनेछ। विश्वासद्वारा बाँधिएको उहाँका करारले अ युबलाई यसो भन्न सक्षम बनायो, मैले कसरी कुनै स्त्रीलाई कुदृष्टिले हेरूँ? यो कुरा तपाईले अ युबको पुस्तक 31 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। तर करार बाँधेर तोडिनुभन्दा त नबाँध्नु नै श्रेष्ठतर होइन र? होइन, किनभने हाम्रा सबै गल्ती ख्रिस्टको रगतले ढाकिएका छन्। यदि हामीले आफ्ना पाप स्वीकार गर्यौं भने हाम्रा पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो कुरा तपाईले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। पश्चातापले क्षमा र नयाँ सुरुवात ल्याउँछ। यसकारण कुनै पनि स्त्रीलाई कुदृष्टिले नहेर्ने करार बाँध्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।